सांसदहरूले बाढी पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न समेत सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अविरल वर्षाका कारण देशभर भएको जनधनको क्षति र सरकारले गरेका कामबारे सदनलाई जानकारी गराउन माग गरे। सदनमा मन्त्री प्रधानमन्त्रीको उपस्थिति नभएको भन्दै जति दिन सरकार रहे पनि सदनप्रति उत्तरदायी हुनुपर्ने जिकिर गरे।
थोरै मलाई चिन्ता पनि भएको छ सम्माननीय सभामुख महोदय, मैले के तथ्याङ्कहरू प्रस्तुत गरेँ, अब यी तथ्याङ्कहरू पत्रिकामा पढेर मैले यहाँ जानकारी गराउनु परेको छ। कमसेकम सरकारले यो सम्मानित सदनमा आएर देशभरिमा अविरल वर्षाका कारणले बाढी पहिरो डुबानका कारणले कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भए, कति विस्थापित छन्, घाइतेहरूको उपचारको स्थिति के छ, विस्थापितहरूलाई पुनर्स्थापित कसरी गर्ने भन्ने बारेमा सम्म सरकारले जानकारी गराएको छैन। यो दुःखको विषय हो। म यति आग्रह गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूको उपस्थिति संसदमा भइरहेका छैन। हिजो पनि यहाँ चर्चा भयो, साथीहरूले मान्यजीहरूले कुरा उठाउनु भयो, सरकार विश्वासको मत लिने तयारी गरिराखेका छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समयमा पाउनुपर्छ भन्ने कुरा उठ्या छ, त्यसमा केही दुविधा छैन। सरकारले पुरै 30 दिन ल्याओस्। हिजो 28 गते त थोरै मात्रै हुन्छ, 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन। तर सरकार हुँदासम्म त सदनका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसहरूको मृत्यु भएको, कति घाइते भएका छन्, कतिको उपचार भइरहेका छ, स्थिति के छ। त्यसो भए हुनाले म सारांशमा के आग्रह गर्न चाहन्छु भने सरकारले अहिले अविरल वर्षाका कारणले बाढी पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै सांसद एनपी साउदले सम्पूर्ण पीडितको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि माग गरे। उनले महेन्द्र राजमार्ग अवरुद्ध भएको बताउँदै बाढी नियन्त्रण गर्न सरकार सजग हुनुपर्ने उल्लेख गरे। तटबन्ध निर्माणमा सरकारले ध्यान नदिएको टिप्पणी गर्दै उनले धेरै नदीहरूले बस्तीमै ठूलो असर गरेको बताएका थिए।
हजारा नालामा आएको बाढीले महेन्द्र राजमार्ग अवरुद्ध। हामीले पटक पटक सरकारलाई बाढीको पूर्व तयारी गर्नुपर्छ, बाढी नियन्त्रणको काममा सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ। तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्। मोहना नदी, दोदा नदी, सुनबरा नदी, स्याली नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो सङ्ख्याकोमा जीवन र धन दुईटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन दिवंगत परिवारका सदस्यहरू, जसको परिवारमा सदस्यहरू दिवंगत भएका छन् उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापनाको व्यवस्थामा पनि केन्द्र सरकारले ध्यान दिन आवश्यक छ। स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक सङ्घ संस्थाको भरमा मात्रै यत्रो ठुलो विपदालाई छाड्न सकिन्न। यतातिर सरकारको ध्यान जाओस्।
सांसद महेन्द्र राय यादवले अविरल वर्षाले देशभर बाढी पहिरो डुबानको ठूलो असर परेको बताउँदै तराई र सर्लाहीमा धेरै ठूलो क्षति भएको जानकारी गराए। उनले काङ्ग्रेस र एमाले बीच समीकरण र संविधान संशोधनमा सहमति भएको उल्लेख गर्दै संविधान संशोधन गर्दा सर्वपक्षीय छलफल गरेर मात्र गर्न आग्रह गरे।
पहाडमा पहिरोको कारणले, तराई मधेसमा बाढीको कारणले ठुलो धनजनको क्षति भएको छ र यो बाढी र पहिरोमा मृत्यु शहादत हुने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछु। जो घाइते छ उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु।
र खास गरिकन तराई मधेसको सम्पूर्ण जिल्लाहरूमा र खास सर्लाहीमा लखनदेई नदी, बाँके नदी र झिम नदीमा ठुलो बाढीले ठुलो धनजनको क्षति भएको छ र त्यहाँ अहिले आवतजावत र त्यहाँ अहिले सरकारले राहत उद्धार र अहिलेसम्म केही पुग्न सकेको छैन। त्यहाँ पुनर्स्थापनाको व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यसको मुख्य कारण भनेको चुरेको क्षेत्र नै हो। चुरे क्षेत्रको व्यवस्थापन नहुँदाखेरि तराई मधेसमा अहिले प्रतिवर्ष 4 हेक्टर जमिन मरुभूमि बन्दै गइरहेको छ र यो अवस्थामा यही यथास्थिति रह्यो भने, नियन्त्रण गर्न सकेन भने 50 वर्षमा तराई मधेसको भूमि जुन उब्जाउ भूमि हो त्यो मरुभूमिमा परिणत हुनेछ। त्यस कारणले चुरेको संरक्षण पनि आवश्यक छ। यो दुईटा दलले होइन, दुई दलीय स्थितिमा होइन, संविधान एजेन्डामा मैले कुरा गर्न खोजेको के छ, यो ठुलो दलहरूले यसरी चाहिँ थ्रेसोल्ड लगाएर यसरी चाहिँ सानो दलहरूलाई गर्न सकिन्छ। त्यस कारण सभामुख महोदय, म अन्तमा के राख्न चाहन्छु भने यो देशको संविधान भनेको चारवटा पिलर खम्बा हो: संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी,
संक्षिप्तमा सिद्ध्याउनुहोस् मान्य सदस्य।
समानुपातिक समावेशी। यी चारवटा पिलरमा समानुपातिक समावेशी हटाउने कुरा जसरी यसले भास उत्पन्न भएको छ, यसकारण म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय मार्फत कि अब यसरी संविधान संशोधन गर्दाखेरि सर्वपक्षीय सर्वदलीय हिसाबमा होस्।
सांसद पूर्णबहादुर घरती मगरले पहिरो जाँदा रुकुममा धेरै धनजनको क्षति भएको जानकारी गराउँदै बाढी पहिरो पीडितलाई तत्काल उद्धार, राहत र पुनर्स्थापनाको माग गरे। साथै घाइतेहरूको उपचारको माग गर्दै उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका थिए।